आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ इपिएस टपिक इक्जाममा सोध्न सक्ने सम्भावित केही चित्रहरू र एकदमै इम्पोर्टेन्ट तपाईहरुले चाहिँ जान्नै पर्ने मिनिङहरू चाहिँ लिएर आएको छु। र भिडियोलाई टच गरिसक्नु भएको छ भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। कति पनि ढिला नगरेर भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त। अब तपाईहरुले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ, यहाँनिर चाहिँ हानबोगुल इप्ता भन्छ, कोरियन परम्परागत कपडा लगाउनु अथवा कोरियन पोसाक लगाउनु भनेर पनि तपाईहरुले सम्झिन सक्नुहुनेछ। हानबोक भनेको चाहिँ कोरियाको परम्परागत पोसाक रहेको छ। हानबोगुल इप्ता कुनै पनि कपडाहरू लगाउनु भनेर भन्नुपर्दाखेरि चाहिँ के गरिन्छ, इप्ताको प्रयोग गरिन्छ। इप्ता भनेको चाहिँ लगाउनु भन्ने अर्थ लाग्छ है त। हानबोगुल इप्ता भनेको चाहिँ कोरियन पोसाक लगाउनु अथवा कोरियन परम्परागत कपडा लगाउनु। माथि देख्न सक्नुहुनेछ यसले चाहिँ कोरियन परम्परागत यहाँनिर पोसाक चाहिँ लगाइराखेकी छ। सजिलो तरिकाले चाहिँ तपाईहरुलाई चित्रमा पनि देखाइदिएको छ। यस्तो खालको चित्र तपाईहरुलाई चाहिँ सोधिएको हुन्छ, चित्रलाई ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सेबे हादा भन्छ। सेबे हादा भनेको चाहिँ नयाँ वर्षको ढोक गर्नु है। सेबे हादा भनेको चाहिँ नयाँ वर्षको ढोक गर्नु, नयाँ वर्षमा जुन गरिने ढोक हुन्छ त्यसलाई चाहिँ सेबे हादा भन्छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यसले चाहिँ ढोक गरिराखेको छ, यसरी चाहिँ ढोक गर्ने रहेछन्। सेबे हादा भनेको चाहिँ नयाँ वर्षको ढोक गर्नु, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ मोसे थ्यानमा पनि सोध्छ, फिनखानीमा पनि सोधिएको हुन्छ। यो मिनिङलाई चाहिँ ख्याल गर्नुहोला है त। देख्न सक्नुहुनेछ माथि चित्रमा पनि तपाईँहरूलाई चाहिँ सङ्केत गरेको छ, ढोक गरिराखेको छ। सेबे हादा भनेको चाहिँ नयाँ वर्षको ढोक गर्नु। अब यहाँनिर म अर्कोमा आएको छु। यहाँनिर दुईवटा मिनिङ रहेका छन् र दुईवटा चित्र फरक फरक रहेका छन्। तपाईँहरूलाई चाहिँ सोध्न सक्छ, झुक्किन सक्नुहुनेछ। ध्यान दिनुपर्ने कुराहरू के के छन् सजिलो तरिकाले चाहिँ सिकाउने छु तपाईँहरूलाई चाहिँ। यहाँनिर भन्छ थक्दामुल हादा भन्छ, आशीर्वाद दिनु है। थक्दामुल हादा भनेको चाहिँ आशीर्वाद दिनु। यिनीहरूले चाहिँ आशीर्वाद दिइरहेका छन् यो सानो फुच्चेलाई। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूलाई चाहिँ यो एरो चिन्ह पनि लगाइदिएको छ, यी बाजे बैको माथि एरो चिन्ह लगाइदिएको छ है। थक्दामुल हादा भनेको चाहिँ आशीर्वाद दिनु, हादा आएको छ भने आशीर्वाद दिनु भन्ने अर्थ लाग्छ। यसमा थोरै फरक आउँछ, त्यो शब्द मैले एकैछिन पछाडि चाहिँ देखाउँछु तपाईँहरूलाई चाहिँ। अब बुझ्नुपर्ने कुरा के छ भने एरो चिन्ह हेर्नु पर्यो। एरो चिन्ह हेरेर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यस्तै खालको दुईवटा चित्र रहेका छन्, एउटा एरो चिन्ह यहाँ लगाएको हुन्छ, अर्कोमा यता एरो चिन्ह लगाएको हुन्छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। थक्दामुल हादा भनेको चाहिँ आशीर्वाद दिनु, यिनीहरूले चाहिँ अहिले आशीर्वाद दिइरहेका छन् है त। अब यस्तै खालको अर्को चित्र हेरौँ। अब यहाँनिर त्यस्तै खालको अर्को रहेको छ, थक्दामुल थुत्ता भन्छ। थुत्ता भनेको चाहिँ लिनु। अब यहाँनिर चाहिँ थुत्ता भनेको चाहिँ सुन्नु भन्ने अर्थ लाग्छ, तर अब यहाँनिर चाहिँ थक्दामुल थुत्ता आयो भने चाहिँ आशीर्वाद लिनु भन्ने अर्थ लाग्छ। एरो चिन्ह कहाँ लागेको छ, यहाँ लागेको छ, हेर्नु होला। अगाडि एरो चिन्ह यहाँ लागेको थियो थक्दामुल हादा, अहिले एरो चिन्ह यहाँ लागेको छ थक्दामुल थुत्ता। एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा छ। तपाईँहरूलाई चाहिँ चित्रमा यस्तै खालको सोधिएको हुन्छ, ख्याल गर्नु होला है त राम्रोसँग। थक्दामुल थुत्ता भनेको चाहिँ आशीर्वाद लिनु, थक्दामुल हादा भनेको चाहिँ आशीर्वाद दिनु है त। यिनीहरूले दिइरहेका छन् हादा हुन्छ, यसले लिइरहेको छ थुत्ता हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। यो दुईवटा चित्रलाई तपाईँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अब त्यस्तै अर्को रहेको छ सेबेथोनुल जुदा भन्छ, दक्षिणा दिनु। यहाँनिर पनि दुईवटा रहेका छन् है त। सेबेथोनुल जुदा दक्षिणा दिनु, यिनीहरूले दिइरहेका छन्, हेर्न सक्नुहुनेछ दक्षिणा दिइरहेका छन् यिनीहरूले, बाजे बैले नातिलाई दिइराखेका छन्। थक्दामुल सरी सेबेथोनुल जुदा है त, मैले अगाडिको भन्न पुगेछु। सेबेथोन भनेको चाहिँ दक्षिणा पैसा हो, जुदा भनेको चाहिँ दिनु। यिनीहरूले चाहिँ दिइराखेका छन्, नातिलाई दिइराखेका छन्। यस्तो खालको चित्र देख्ने हो भने तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। यस्तै खालको अर्को रहेको छ है त। अब अर्को देखाउँछु। अब यहाँनिर भन्छ सेबेथोनुल फात्ता भन्छ, फात्ता पाउनु। एरो चिन्ह यहाँ छ अहिले, अगाडि यहाँ थियो। दुईवटा कुरालाई चाहिँ बुझ्नु होला है त। अब यहीले पाइराखेको छ भनेर चाहिँ एरो चिन्हले सङ्केत गरेको छ, अरू केही पनि बुझ्नु पर्दैन। एरो चिन्ह कता छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यही अनुसार तपाईँहरूले चाहिँ मिनिङ जानेको हुनुपर्छ। दक्षिणा पाइराखेको छ अथवा दक्षिणा लिइरहेको छ यसले। अगाडि यिनीहरूले दिइराखेका थिए भने अहिले यसले लिइराखेको छ, एरो चिन्हले सङ्केत गरेको छ। एरो चिन्ह यहाँ लगाइदिएको छ, यदि एरो चिन्ह यहाँ लगाइदिएको थियो भने फरक हुन्थ्यो, जुदा हुन्थ्यो, र यहाँनिर चाहिँ अहिले यता लगाइदिएको छ, फात्ता हुन्छ।
यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। एरो चिन्हलाई ख्याल गर्नुहोला। यस्तो खालको तपाईहरुलाई चाहिँ चित्र इपिएस टपिक इक्जाममा तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सोध्छ र साथीहरू झुक्किन पनि सक्नुहुन्छ। त्यही भएको कारणले चित्रलाई ध्यान दिएर हेर्नुहोला, सजिलो तरिकाले चाहिँ बुझ्नुहुनेछ। र मैले तपाईहरुलाई चाहिँ सजिलो तरिकाले चाहिँ बुझाउने पनि प्रयास गरेको छु। र बिचैमा मैले तपाईहरुलाई चाहिँ के भन्न चाहेँ भने रेगुलर रूपमा भिडियो हेरिराख्नु भएको छ भने अबको केही दिनमा हामी तपाईहरुलाई चाहिँ इपिएस टपिक इक्जाम पास गर्नको लागि बेसिकदेखि एडभान्ससम्मको चाहिँ क्लासहरू यही युट्युब च्यानलदेखि लाइभ क्लास पनि हुनेछ। इपिएस टपिक मोडेल क्वेसनको तपाईहरुले चाहिँ सेट 1 देखि इक्जामहरू चाहिँ रेगुलर रूपमा चाहिँ शुक्र शुक्रबार चाहिँ इक्जाम गर्न सक्नुहुनेछ। सजिलैसँग फ्रीमा तपाईहरुले चाहिँ घरमै बसेर पनि इक्जाम गर्न सक्नुहुनेछ। त्यो पनि तपाईहरुलाई चाहिँ जानकारी गराउन चाहे। अबको केही दिनमा हामी तपाईहरुलाई चाहिँ व्यापक रूपमा घरमै बसेर पनि कोरियन भाषा पास गर्न सक्ने तरिकाले चाहिँ हाम्रो यस युट्युब च्यानलबाट चाहिँ भिडियो प्रसारण गर्दैछौँ। यदि नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै च्यानल सब्स्क्राइब गरेर जोडिनु होला। अबको केही दिनमा हाम्रो क्लासहरू चाहिँ स्टार्ट हुनेवाला छ है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, तक्कुकुल मक्ता भन्छ, तक्कुकको सुप खानु अथवा तक्कुक खानु भनेर पनि बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यसले तक्कुक खाइराखेकी छ है त। अब अर्को रहेको छ, यहाँनिर हेर्नुहोला, युन्नोरिरुल हादा भन्छ, पासा खेल्नु, पासा खेल खेल्नु अथवा पासा खेल्नु। युन्नोरिरुल हादा भनेको चाहिँ पासा खेल खेल्नु। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो पासा खेल रहेको छ। एकदमै इम्पोर्टेन्ट है, तपाईहरुलाई धेरैभन्दा धेरै सोधिएको हुन्छ चित्रमा। युन्नोरिरुल हादा भनेको चाहिँ पासा खेल खेल्नु। अब यहाँनिर तपाईहरुलाई चाहिँ चित्र देखाइएको छैन, तर तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्, यी पनि हेरौँ। यहाँनिर भन्छ छन्थोङ नोरी भन्छ परम्परागत कोरियाली खेल। छन्थोङ नोरी भनेको चाहिँ परम्परागत कोरियाली खेल। छुसक भन्छ, छुसक भनेको चाहिँ कोरियाको चाड छुसक। तपाईहरुले चाहिँ छुसकलाई छुसक नै भनेर सम्झिनु होला। अब यहाँनिर छ अर्को आइसकेको छ एकदमै इम्पोर्टेन्ट, खोयाङे नेरे खादा भन्छ, जन्म थलोमा जानु, गाउँतिर झरेर जानु अथवा जन्म थलोमा जानु, खोयाङे नेरे खादा भनेको चाहिँ। अब तपाईहरुलाई चाहिँ यहाँनिर माथि यो नक्सा देखाइएको छ, सौल सिटी यहाँ रहेको छ र यहाँनिर चाहिँ गाउँ यहाँ छ, खोयाङ यहाँ छ, तल रहेको छ। र यसरी सौलदेखि चाहिँ गाउँतिर गाडीमा मान्छेहरू चाहिँ गइराखेका छन्। खोयाङे नेरे खादा के गर्नु, जन्म थलोमा जानु अथवा आफ्नो गाउँ जानु, यसरी सङ्केत गर्न खोजेको छ। तपाईहरुले चाहिँ खोयाङे नेरे खादा हुन्छ, जन्म थलोमा झरेर जानु अथवा जन्म थलोमा जानु है त। त्यसरी तपाईहरुले चाहिँ बुझ्नुहोला। बुझिसक्नु भएको छ, चित्रलाई ध्यान दिएर हेर्नुहोला। म अर्कोमा जान्छु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर चित्रमा तपाईहरुलाई चाहिँ देखाइसकेको छ। यहाँनिर भन्छ छिनछक छिबे खादा भन्छ, आफन्तको घर जानु, इष्टमित्रको घर जानु अथवा आफन्तको घर जानु है। देख्न सक्नुहुन्छ यो फुच्चे चाहिँ पुरा यहाँनिर चाहिँ दौडिराखेको छ र यिनीहरू लिन आइरहेका छन्। यहाँनिर खुन अमनी र खुन आबजी है, ठुली आमा र ठुला बाबा, त्यहाँनिर चाहिँ ठुली आमा र ठुला बाबाको चाहिँ घरमा चाहिँ गइराखेको छ। छिनछक छिबे खादा भनेको चाहिँ आफ्नो आफन्तको घरमा चाहिँ जानु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, छारेरुल छिनेदा भन्छ, प्रीतिहरूको सरी पितृहरूको चाहिँ पितृहरूलाई चाहिँ सम्झिनु अथवा पितृहरूलाई सम्झेर श्राद्ध गर्नु है। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ सम्पूर्ण यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ रेडी गरेर चाहिँ यसले चाहिँ श्राद्ध गर्न लागिरहेको छ। छारेरुल छिनेदा भनेको चाहिँ पितृहरूलाई चाहिँ सम्झेर जुन गरिने श्राद्ध हुन्छ त्यसलाई चाहिँ छारेरुल छिनेदा भन्छ। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ, ख्याल गर्नुहोला, छारेरुल छिनेदा है। अब त्यस्तै अर्को रहेको छ छल हादा भन्छ, ढोक गर्नु है। छल हादा भनेको चाहिँ ढोक गर्नु। देख्न सक्नुहुनेछ यो मान्छेले चाहिँ यहाँनिर ढोक गरिराखेको छ, एरो चिन्ह पनि लगाइदिएको छ। सजिलो तरिकाले तपाईँलाई चाहिँ बुझाइदिएको छ र बुझिसक्नु भएको छ। म अर्कोमा जान्छु। अब त्यस्तै अर्को रहेको छ संम्यो हादा भन्छ, चिहानमा गएर प्रार्थना गर्नु। संम्यो हादा भनेको चाहिँ चिहानमा गएर प्रार्थना गर्नु। यहाँनिर देख्न सक्नुहुनेछ यिनीहरू चाहिँ चिहानमा गएका छन्। यहाँनिर चाहिँ यो चिहान रहेको छ र दुईवटा यहाँनिर चाहिँ गएर प्रार्थनाहरू चाहिँ गरिराखेका छन्। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो, एकदमै इम्पोर्टेन्ट रहेको छ है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सोङफेनुल मान्दुल्दा भन्छ, सोङफेन बनाउनु है। अब सोङफेन भनेको चाहिँ त्यसरी नै सम्झिनु होला, मान्दुल्दा भनेको चाहिँ बनाउनु भन्ने अर्थ लाग्छ। यहाँनिर सोङफेनहरू बनाइराखेको छ, हेर्न सक्नुहुनेछ। यो केटाले चाहिँ यस्तो तरिकाले चाहिँ तपाईँलाई चाहिँ चित्रमा देखाइदिएको छ है। सोङफेनुल मान्दुल्दा भनेको चाहिँ सोङफेन बनाउनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भनेको छ फोरुम दारुल फोदा भन्छ, पूर्ण चन्द्रमा हेर्नु है। फोरुम दारुल फोदा भनेको चाहिँ पूर्ण चन्द्रमालाई हेर्नु।
यहाँनिर देख्न सक्नुहुनेछ यो पूर्ण चन्द्रमालाई चाहिँ यहाँनिर हेरिराखेकी छ यो केटीले आनन्द तरिकाले। यहाँनिर रहेको छ यो चन्द्रमा। फोरुमदाल भनेको चाहिँ पूर्ण चन्द्रमा, फोदा भनेको चाहिँ हेर्नु भन्ने अर्थ लाग्छ। तपाईहरुले चाहिँ त्यसरी सम्झिनु होला र यो चित्रलाई पनि ख्याल गर्नु होला है त, एकदमै इम्पोर्टेन्ट, तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ। मैले आज तपाईहरुलाई चाहिँ जति पनि चित्र राखेको छु एकदमै इम्पोर्टेन्ट रहेका छन्, तपाईहरुलाई चाहिँ सजिलो छ भनेर नछोड्नु होला। मैले तपाईहरुलाई चाहिँ अगाडि एरो चिन्हहरू कता देखाएपछि के गर्ने, कता देखाएपछि के हुन्छ भन्ने कुरा तपाईहरुलाई चाहिँ डिटेलमा सिकाएको छु, त्यो कुरालाई पनि ख्याल गर्नु होला। र तपाईहरुले चाहिँ अहिले जाने पनि इक्जाममा गएर त्यस्तो कुराहरू चाहिँ बिर्सिन सक्नुहुनेछ। त्यही भएको कारणले मैले भिडियो बनाइदिएको छु सजिलो तरिकाले, तपाईहरुले चाहिँ भिडियोलाई हेरेर रिपिट गर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर रिपिट गर्नुभयो भने झन् तपाईहरुको दिमागमा चाहिँ धेरै लामो टाइमसम्म बस्छ, त्यस्तो गर्नुभयो भने झन् सजिलो हुन्छ। एउटा उदाहरणको लागि तपाईहरुले चाहिँ यदि एउटा कोही फिल्म हेर्नुभएको छ भने त्यो फिल्मको कहानी तपाईहरुले चाहिँ धेरै लामो समयसम्म सम्झिनु भएको हुन्छ। हो, त्यस्तै गरेर मैले यहाँनिर चाहिँ चित्रमा रहेका मिनिङहरू राखिरहेको छु। त्यसरी तपाईहरुले चाहिँ भिडियोमा हेर्नुभयो भने पनि तपाईहरुले चाहिँ लामो टाइमसम्म चाहिँ सम्झिन सक्नुहुनेछ र फिल्मको कहानी जस्तै बनाएर पनि यी मिनिङहरूलाई चाहिँ तपाईहरुले सम्झिन सक्नुहुनेछ। अब त्यस्तै अन्तिममा रहेको छ यहाँनिर सोनुल फिल्दा भन्छ, वरदान माग्नु अथवा इच्छा माग्नु। फिल्दा भनेको चाहिँ माग्नु भन्ने अर्थ लाग्छ, सोन भनेको चाहिँ वरदान अथवा इच्छा, कामना, तपाईहरुले चाहिँ जे पनि भन्न सक्नुहुनेछ है। फोरुमदाललाई हेरेर यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर हेरेर चाहिँ हात जोडेर चाहिँ सोन मागिराखेकी छ, यसले चाहिँ यो केटीले चाहिँ सोन चाहिँ मागिराखेकी छ, वरदान आफ्नो इच्छाहरू चाहिँ आफ्नो कामनाहरूलाई चाहिँ मागिराखेकी छ। यसरी तपाईहरुलाई चाहिँ चित्रमा बुझाउन खोजेको छ। सोनुल फिल्दा भनेको चाहिँ वरदान माग्नु अथवा इच्छा माग्नु है त। यसरी तपाईहरुले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। मैले अगाडि पनि भनिसकेको छु धेरै कुरा, तपाईहरुले चाहिँ त्यसरी मैले भनेको जसरी गर्नुभयो भने तपाईहरुलाई चाहिँ सजिलो हुन सक्छ र तपाईहरुलाई चाहिँ जुन सजिलो लाग्छ त्यसरी नै गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै रहेको छ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर एउटा मिठो कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि भने यति नै गरेँ। खामसाहाम्निदा, धन्यवाद।